हरेक घटनाको नजिक पुगेर समीक्षा, निचोडमा पुग्ने अपेक्षा, निचोडमा पुग्ने अपेक्षा।
फरक विषय फरक पात्र, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फरक प्रसङ्गमा। फरक विषय र फरक प्रसङ्ग सहित आज पनि पुनः उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक महेश्वर अधिकारी र रेडियो निजगढ 107.2 मेगाहर्ज र एनएस अनलाइन टिभी मार्फत एकसाथ प्रसारण हुने यो कार्यक्रममा आज पनि नयाँ अतिथि हामीसँग हुनुहुन्छ। नेपाल तेक्वान्दो संघ बारा जिल्लाका अध्यक्ष एवं निजगढ निवासी नन्दु लामा, जो लामो समयदेखि तेक्वान्दो खेलमा निकै सक्रिय र नेतृत्व समेत लिँदै आउनु भएको छ। आजको कार्यक्रमको अतिथि नन्दुजीलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रम फरक प्रसङ्गमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हिजो मात्रै तपाईँहरूले जिल्ला स्तरीय खेल प्रतियोगिता गर्नुभयो, खास गरी जुनियर तेक्वान्दो खेलाडीहरूको बिचमा प्रतिस्पर्धा गर्नुभयो। यो प्रतिस्पर्धा गराउने, यो प्रतियोगिता गराउने सन्दर्भमा कस्ता खालका सफलताहरू हासिल भए, के के समस्याहरू भए, यो थोरै सेयर गर्नुहोस्।
हाम्रो बारा जिल्ला जुनियर ताइक्वान्डो प्रतियोगितामा त्यस्तो समस्या त केही रहेन, सबैबाट सरसहयोग आएको छन् र हामीले जस्तो सोचेको भन्दा अझ राम्रै भएको चाहिँ हामीले रिजल्ट पाएको छु। सबै खेलाडीहरूले हर्षित छन्, अभिभावकहरू पनि हो। यसरी नै जुनियर ताइक्वान्डो प्रतियोगिता गर्नुपर्छ। हरेक वर्ष हरेक फेस्टिभलमा एउटा ताइक्वान्डोले माध्यमबाट हाम्रो बालबच्चाले एउटा कला प्रदर्शन गर्ने एउटा बाटो प्लेटफर्म जस्तो हो र यो कला देखाएर चाहिँ हाम्रो एउटा खेल जगतलाई एउटा आफ्नो ठाउँलाई आफूलाई आफ्नो अभिभावक चिनाउने एउटा माध्यम रहेको भन्ने अभिभावकबाट पनि त्यस्तो कुराहरू प्रसङ्गहरू हाम्रो कार्य समितिलाई दिएको छन्।
यो प्रतियोगिता गराउने सोच चाहिँ कसरी आयो?
यो प्रतियोगिता गराउने सोच चाहिँ हाम्रो राष्ट्रिय स्तरको गेमहरू हाम्रो प्रत्येक वर्ष निजगढमा भइरहेछन्। त्यो लगत्तै कति जुनियर खेलाडीहरू चाहिँ राष्ट्रिय गेममा सहभागी गर्नु अलि नपुग्ने, त्यहाँसम्म राष्ट्रिय गेमसम्म जान नसक्ने हिसाबले उहाँले चाहिँ एउटा च्याम्पियनसिप लड्नबाटै डोजाङमै सीमित आफ्नो एउटा डोजाङमै आफ्नो एउटा डोजाङमै सीमित एउटा जिल्लामै सीमित रहने खेलाडीहरूलाई चाहिँ एउटा यो प्लेटफर्म जस्तो एउटा च्याम्पियनसिप गरेर व्हाइटदेखि रेडसम्मको होइन एउटा जुनियर प्रतियोगिता गराएर एउटै इभेन्टमा दुवैजना भए पनि 3जना 4जना 10जना जति हुन्छ सबैलाई चाहिँ एउटा सहभागी गराएर चाहिँ राम्रो एउटा खेलाडीको एउटा त्यहाँबाट चाहिँ एकदम राम्रो खेलाडी निकालेर चाहिँ भोलिको दिन राष्ट्रिय गेम अन्तर्राष्ट्रिय गेमलाई चाहिँ एउटा यो एउटा जाने बाटो होस्, राम्रो खेलाडी उत्पादन गर्ने हेतुले चाहिँ हाम्रो जिल्ला कार्य समितिले चाहिँ एउटा यो बारा जिल्ला ताइक्वान्डो प्रतियोगिता चाहिँ राखेको हौँ।
यो प्रतियोगिता गर्ने सन्दर्भमा खेलाडीहरूले जसरी आफ्नो प्रतिभाहरू देखाए त उहाँहरूलाई सम्मान पुरस्कृत प्रमाणपत्र दिने काम पनि भयो। खेलाडीहरूले चाहिँ कस्तो मनोभावना लिएर गएका छन् प्रतियोगिता सकिएपछि?
खेलाडीहरूले आफ्नो जितेको एकदम हर्षित भई आफ्नो गोल्ड मेडल प्रमाणपत्र लिएर चाहिँ उहाँहरू जित्नेहरू पनि खुसी छन्, नजित्नेहरूले पनि अर्कोचोटि चाहिँ अब राम्रोसँग खेल्छु भन्ने त्यस्तो सुन्ने आयो। अब डोजाङ प्रमुखहरूले पनि चाहिँ मेरो खेलाडीले अझ अब राम्रो गर्छन् भन्नेहरू कुराहरू पनि आयो र जित्ने खेलाडीहरू एकदम हर्षित भएर मेरो आफ्नो अभिभावक बाबुआमालाई पनि फोन गरेर अगाडि नै म चाहिँ यसरी जितेँ, म चाहिँ यसरी फर्स्ट भएँ होइन, म थर्ड भएँ, म चाहिँ फलानासँग खेल्दैछु भन्ने कुराहरू पनि हामीले त्यहाँ देख्यौँ। एकदम हर्षित भएर त्यो प्रतियोगितामा सहभागी भएर विजय खेलाडीहरू आफ्नो डोजाङमा गएर आफ्नो अभिभावक लगायतको आफ्नो मित्रहरूलाई आफ्नो वाडामा वाडा कार्यालयदेखि लिएर आफ्नो सम्पूर्ण मित्र आफ्नोहरूलाई चाहिँ जानकारी एकदम हर्षित भएर चाहिँ उहाँहरू आफ्नो एउटा प्रतियोगिता सम्पन्न भएपछि खुसी हुँदै चाहिँ घर आफ्नो चाहिँ गएको देखियो।
अब कुरा गरौँ तपाईँको, खास गरी तपाईँ पनि एकजना खेलसँग लामो समयदेखि जोडिँदै हुनुहुन्छ। तपाईँले कहिलेदेखि आफ्नो खेल्न सुरुवात गर्नुभयो?
मैले यो खेल सुरुवात गरेको 7 क्लास पढ्दाखेरिको हाम्रो गौरीशङ्कर हाई स्कुलमा चाहिँ म अध्ययन पढेको हुँ। 7 क्लास पढ्ने बेलामा त्यही स्कुल चौरीमा खेलाउने बेलामा मलाई एउटा जागरुक ताइक्वान्डो खेल्ने चाहिँ एउटा भनौँ न एउटा प्रतियोगिता 2049 सालमा चाहिँ जुन प्रतियोगिता भएको थियो त्यो प्रतियोगिता एउटा हेरेपछि चाहिँ म पनि यो ताइक्वान्डो चाहिँ खेल्ने इच्छुक भएको कारणले मैले आफ्नो अभिभावकलाई, आफ्नो नजिकका साथी मित्रलाई भने। त्यस्तै हाम्रो नजिकका मित्रहरू खेल्नुहुन्थ्यो, कृष्ण मुरारी खड्का छन् होइन, बसन्त छ। त्यसरी ऊभन्दा अर्को एउटा हाम्रो दिदी माया लामा भन्ने थिए होइन, उहाँ चाहिँ अहिले व्यवहारिक उयसमा बस्नुहुन्छ। उहाँले हौसला गरेर खेल्नुपर्छ, तिमी पढ्नु पनि पर्छ भन्ने एउटा हौसलाको साथ चाहिँ ल हिँड खेल्नुपर्छ, ल म लिएर जान्छु भनेर हिसाबले चाहिँ गएको। त्यहाँ गइसकेपछि दिन प्रतिदिन हरेक दिन त्यहाँ त्यहीँ गौरीशङ्करमा चाहिँ हामी ट्रेनिङ गरायौँ। गर्दै जाँदाखेरि अब हाम्रो गुरु चाहिँ शङ्कर लामा हुनुहुन्छ। शङ्कर लामाले चाहिँ खेल्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्ने एउटा राम्रो एउटा खेलाडी बन्नुपर्छ, राम्रो पढेर होइन खेलेर चाहिँ एउटा आफ्नो निजगढको नामदेखि लिएर जिल्लादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चाहिँ नाम राख्नु सक्नुपर्छ भनेर एउटा हौसलाको साथ हामीलाई चाहिँ एउटा मनबल बढाउने काम चाहिँ हरेक बेलामा हामीलाई चाहिँ स्पिच दिएर हामीलाई सम्झाउने गर्थे। उहाँकै त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्दै के गरौँ, गुरुहरूले यसरी भन्नुहुन्छ, हामी पनि यो गर्दै जाउँ भनेर आज यहाँसम्म चाहिँ आइपुगेका छौँ। अहिले आज हाल चाहिँ बारा जिल्ला ताइक्वान्डो कार्य समितिको अध्यक्षसम्म हुन सकेको छ।
त्यतिखेरको जुन बेलामा सोच्नुहुन्थ्यो नि अब चाहिँ म खेलमा अगाडि बढ्छु भनेर, त्यो बेला र अहिले चाहिँ आफू कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यति बेलाको हामी एउटा खेलाडीको रूपमा चाहिँ हामी चाहिँ एकदम लागि परेर होइन हामी हिँडिरहन्थ्यौँ। गुरुहरूकै पछि लागेर गुरुहरूले चाहिँ के के गर्नुहुन्थ्यो उहाँहरूले हामीलाई सिकाउँदै हिँड्नुहुन्थ्यो। त्यो जाने क्रममा त्यतिखेरको पाटो अर्कै छ। अहिले त्यो हामी खेलेको पहिलाको कुराहरू सम्झेर अहिलेको खेलाडीहरूलाई चाहिँ यो यो गर्नुपर्छ, यस्तो सुविधा हुनुपर्छ, यसरी जानुपर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेकोले चाहिँ खेलाडीलाई यो तरिकाले ट्रेनिङ गराउनु पर्यो, जिल्लामा यो तरिकाको हाम्रो चाहिँ कमिटी हुनु पर्यो, एउटा प्रोत्साहनको लागि खेलाडीहरूलाई के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ अहिले मलाई महसुस हुन्छ। जुन जतिखेर हामी चाहिँ खेलाडी हुँदाखेरिको हामी कमी कमजोरी हामीलाई कमीको महसुस हुन्थ्यो खेल्नको लागि। त्यस्तो कुराहरू अहिले खेलाडीहरूलाई चाहिँ कुनै कुराबाट वञ्चित नहोस्, हरेक कुरा सुविधा होस्, हरेक खेलमा उनीहरू सहभागी हुनु पाओस्, राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म उनीहरू सहभागी होस्। उहाँलाई हामीले चाहिँ बाटो देखाउनुपर्छ। हामीले चाहिँ उनीहरूलाई सक्दो एउटा प्रोत्साहन स्वरूपलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई अगाडि बढाउनुपर्छ। हामी जहाँ डोजाङै प्रमुख रहेर हामी एउटा निजगढमै रहे पनि उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रियसम्म चाहिँ पुगाउनुपर्छ भन्ने चाहिँ हामीले सोच जहिले पनि बोकेका छौँ। त्यही सोच साथै हामीले धेरै खेलाडीहरू उत्पादन गरेर राष्ट्रिय अन्तर्राष्ट्रियसम्म हामीले खेलाडीहरू उत्पादन गरिसकेका छौँ। पुलिस आर्मीदेखि लिएर होइन अन्तर्राष्ट्रियसम्म चाहिँ अहिले मास्टर गरेर पनि अब धेरै विदेशमा छन्, कति अब आर्मी क्लबमा छन्, कति आर्मीको अब कोचै भएर रिटायर पनि भइसकेका छन् आफ्नो चेलाहरू होइन। यसरी अब अहिले नयाँ प्रडक्ट भएको अहिलेको नयाँ जुनियर ब्ल्याक बेल्टहरू पनि गइरहेछन्। अझ कति जाने क्रमहरू त्यस्तो छन्, हामीले हौसला गर्छन्, तिमीहरूको उमेरमा देऊ, यसो गर होइन भन्ने चाहिँ हामीले चाहिँ उनीहरूलाई हौसला दिएर अहिले आर्मी र पुलिसमा चाहिँ धेरै गएको देखिन्छ। कतिले आफ्नो व्यवसायहरू चाल्छन्, कतिले आफ्नो दाम्पत्य जीवनमा गए पनि ताइक्वान्डोलाई माया गरेर जतिखेर पनि गुरु चेलाको सम्बन्धहरू हामी भेट्दाखेरि गुरु के छ, सबै सम्बन्ध हाम्रो राम्रो छ। ताइक्वान्डोलाई खेलेर कसैले पनि प्रस्ताव गरेको छैन, राम्रो छ, हामी ताइक्वान्डो खेल्यो, आज हामीले पुरा खेल्न नसके पनि अब हाम्रो छोराछोरीलाई खेलाउनुपर्छ भन्ने चाहिँ हाम्रै चेलाहरू आफ्नै साथीभाइहरूले चाहिँ त्यस्तो कुराहरू हामी सेयरिङ गर्छौँ।
तपाईँको आफ्नो छोरी पनि यो प्रतियोगितामा सहभागी भएको मैले देखेको थिएँ होइन। यसरी हेर्दाखेरि तपाईँ प्रस्तावमा हुनुहुन्न र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै नेतृत्व लिँदै पनि हुनुहुन्छ। र एउटा कुरा सोध्न मन लागेको, जतिखेर तपाईँहरूले प्रतियोगिता खेल्नुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो, त्यतिखेर हेर्ने समाजको दृष्टिकोण र आज तपाईँ आफ्नै छोरीलाई खेलाइरहँदाखेरिको यो परिवार समाजको दृष्टिकोण चाहिँ के कति परिवर्तन भयो, हिजो र अहिलेमा के फरक छ?
हजुर, हिजोको दिनमा अलिकति यो अब पञ्चायती व्यवस्थामा यो कनाते हाम्रो निजगढको सवालको कुरा कनाते धेरै थियो। कनाते हुने बेलामा चाहिँ कनातेको एउटा जमात थिए, त्यतिखेर ताइक्वान्डो थिएन। त्यो छाप ताइक्वान्डो चाहिँ नभएको बेलामा त कनातेले चाहिँ एउटा कस्तो बनाएछ भने अब त्यो हामी सानै थिएँ, त्यो त कनातेले चाहिँ हाम्रो अब ग्रुपिङ जाने होइन, अब झैझगडा गर्ने, त्यसलाई चाहिँ मिसयुज गर्ने हामीले खेलेको कलालाई होइन, जुन कलालाई चाहिँ हामीले चाहिँ कलाको रूपमा चाहिँ प्रस्तुत गर्ने ठाउँमा चाहिँ त्यो कलालाई चाहिँ अन्त्य गरेर हामीले चाहिँ प्रयोग गर्ने, होइन। अब एउटा चाहिँ एउटा त्यो कराते खेलेको चाहिँ एउटा झगडाको लागि बनाएको खेलेको जस्तो मानसिकता त्यस्तो त्यतिखेर पर्या हो। तर अहिले आएर यो निजगढ हामीले जतिखेर ताइक्वान्डो सञ्चालन गर्यो 2049 सालदेखि ताइक्वान्डो यहाँ मैले देखेको थिएँ 2049 सालबाट यहाँ प्रतियोगिता भइसकेपछि ताइक्वान्डोले बिस्तारै बिस्तारै पाइला टेक्दै टेक्दै गएपछि ताइक्वान्डोले त्यो कुराहरूलाई निर्मूल गर्दै एउटा खेल्ने खेलाडी चाहिँ कहिले पनि गुन्डा हुँदैन, कहिले पनि नराम्रो हुँदैन होइन, कुनै पनि दुर्दशीमा जाँदैन, अनुशासित एउटा दक्ष एउटा राष्ट्रको लागि चाहिँ ऊ लड्छ, एउटा आफ्नो पहिचानको लागि लड्छ, आफ्नो अन्तर्राष्ट्रियसम्म चाहिँ आफ्नो देशको नाम राख्छ भन्ने हिसाबले चाहिँ हामी यसरी खेलाडीहरूलाई चाहिँ अगाडि बढाउँछौँ होइन। अब यसरी नै जान्छन् खेलाडीहरू।
जस परिवर्तन समाजले चाहिँ अहिले चाहिँ त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक पहल भएको, परिवर्तन भएको महसुस तपाईँले गर्नुभएको छ?
ए महसुस भएको छ हरेक अलिकति छुट्टै। अब हामीलाई धेरै फोनहरू आएको छ, आफ्नै साथीहरूले पनि ताइक्वान्डो मेरो छोरालाई खेलाउनु पर्ने, मेरो छोरीलाई खेलाउनु पर्ने, मेरो यति वर्ष भइसक्यो उमेर होइन, आफ्नै साथीहरू अब कति नचिनेकाहरूले पनि मेरो छोरालाई खेलाउनु पर्ने भन्ने धेरै हाम्रो निजगढकै सवालमा धेरैले हामीलाई चाहिँ यो कुरा गर्छन्, कति बजे खेलाउँछन्, मेरो छोरालाई खेलाउनु पर्ने, अलि म त्यहाँ भ्याउँदिनँ, कतिखेर खेलाउनुहुन्छ, यसरी पढ्छ, पढाइलाई पनि लानु पर्यो, खेल्न पनि लानु पर्यो, एकदम मेरो इच्छा गर्छ मेरो छोराछोरीले र मलाई पनि इच्छा छ ताइक्वान्डो खेलाउनलाई भन्ने कुरा धेरै आउँछन्। तर अझ अलिकति समय नमिल्या हो कि कता अलिक के के भएको अलिकति त्यहाँनिर चाहिँ उयो भएको छ। तर मेरो एउटा अनुरोध के भने अभिभावक हो जो खेल्नको लागि भने पनि सबैले सम्पर्क गरेर कुन टाइम हुन्छ उपयुक्त हुन्छ, अब बिहान बेलुका दिउँसो त्यो टाइमहरूलाई हामीले मिलाउन सकिन्छ। भोलिको दिनमा आफ्नो इच्छुक खेलाउन बालबच्चाहरूलाई चाहिँ खेलाउनु पर्यो भन्यो भने त्यसलाई हामीले टाइम मिलाएर गर्नु सकिन्छ। तर अझ अलिकति टाइमिङ के अलिकति नमिलेको कारणले गर्दा चाहिँ कहाँ जाने कसरी खेलाउने होइन, हामी यहाँ गुरुहरू पनि अब 3-4 जना अब सहायक प्रशिक्षक छौँ, हामी भोलिन्टियर प्रशिक्षकहरू छन्, कसरी जाने भन्ने कुराहरू अभिभावकहरू अब अभिभावक खेलाडीका अभिभावकहरू पनि त्यो अलिकति अन्यायमा परे हो कि परेर चाहिँ उहाँ चाहिँ दोधारमा परे जस्तो हुन्छ। तर त्यसमा दोधार पर्ने कुनै आवश्यक छैन। एउटा मेरो बच्चालाई ताइक्वान्डो खेलाउँछु, राम्रो गराउनुपर्छ भन्ने चाहिँ म देख्छु। र अभिभावकले के भन्नुपर्छ, मेरो खेलाडी राम्रोसँग खेलाउनु पऱ्यो, तपाईँहरूले गर्नु पऱ्यो। कुनै पनि कोचलाई प्रशिक्षकलाई हामी यहाँ जति पनि निजगढमा प्रशिक्षक कोचहरू भोलिन्टियरमा खटेका छन्, सहायक प्रशिक्षक, उनीहरूलाई अगाडि नै भन्नु सकिन्छ कि ल यस्तो गर्नु पऱ्यो, यसरी खेलाउनु पऱ्यो। उहाँहरूले पनि सल्लाह सुझाव दियो भने चाहिँ अझ यो ताइक्वान्डो चाहिँ एउटा होइन निजगढ खेलमय हुने चाहिँ एउटा देखिन्छ, ताइक्वान्डोमय नै हुने देखिन्छ होइन। यहाँ धेरैले ताइक्वान्डोलाई माया गर्छन् निजगढका यहाँ अभिभावकदेखि लिएर खेलाडीदेखि लिएर यहाँ धेरै सायद खेलेकोहरू 1000भन्दा बेसी नै होला होइन, ब्ल्याक बेल्ट लिएको त 100भन्दा पनि बेसी नै छन् यहाँ निजगढमा। त्यसैले अहिले यो जुन पहिलाको खेलले खेलेर चाहिँ विकृति गर्छ, एउटा अनुशासन हुँदैन, त्यस्तो चाहिँ छैन। अहिले खेलेपछि चाहिँ एउटा अनुशासन हुन्छ र उसले राम्रो बाटो लाग्छ र ऊ एउटा राम्रो ट्र्याकमा हिँड्छ भन्ने चाहिँ अहिले ताइक्वान्डो खेलले चाहिँ एउटा त्यो छाप राखेको छ। एउटा ताइक्वान्डो खेलेर चाहिँ एउटा बिग्रिने, एउटा दुर्दशीमा जाने, एउटा चाहिँ कुलतमा जाने भन्ने त्यो छैन। अब चाहिँ ताइक्वान्डो खेल्यो भने चाहिँ मेरो बच्चाहरू जुन बिग्रिने समय, जुन उनीहरूले अमूल्य समयलाई चाहिँ त्यत्तिकै खेर फ्याँकेको समय चाहिँ एउटा ताइक्वान्डोलाई पनि 1-1.5 घन्टा खेलाउँ भन्ने निजगढवासीले प्रत्येक अभिभावकले त्यो चाहिँ मनसाय चाहिँ ताइक्वान्डो खेलाउनु पर्छ भन्ने मनसाय गरेका छन्। त्यसको आशय नै के छ भने ताइक्वान्डो खेलेर विकृति छैन, ताइक्वान्डो एउटा खेल्नुपर्छ। यो चाहिँ राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म चाहिँ यो खेलमा एउटा खेल्नै पर्छ भन्ने एउटा चाहिँ एउटा अभिभावकको खेलाउनै पर्छ भन्ने अभिभावकको मानसिकतामा हाम्रो निजगढमै अरूको न निजगढकै अभिभावकहरूलाई त्यो चाहिँ छ। विदेशमा बस्ने अभिभावकहरूले पनि हामीसँग कहिले कुरा गर्छ, मेरो पनि छोरा खेलेको छ, खेल्नुपर्ने, खेल्छु भन्छ, के गर्नुपर्ने, त्यहाँ छन् भन्ने यस्तो कुराहरू पनि आउँछन्। अनि ल गर्नु पऱ्यो, हामीले के गर्नु सहयोग हामी गर्छौँ बरु होइन, टाइम मिलाउनु पऱ्यो, हाम्रो यो टाइममा मिल्दैन, यसरी तपाईँहरूले गर्नु पऱ्यो भन्ने कुराहरू उहाँहरूबाट त्यो कुराहरू आइरहन्छ। त्यसलाई हामीले अलिक व्यवस्था गर्नु भन्नु सकिरहेको छैन। अब त्यसलाई बिस्तारै व्यवस्था गरेर कुन कुनको कुन कुन पार्ट टाइममा पाउँछ होइन, त्यसरी हामीले चाहिँ भोलि 5जना होस् 7जना होस् त्यसलाई हामी प्रशिक्षण एउटा अभिभावकको चाहना अनुसारको चाहिँ हामी चाहिँ ट्रेनिङ गराउँछौँ। त्यसलाई प्रशिक्षण दिएर राम्रो एउटा खेलाडी बनाउने, एउटा अनुशासित एउटा समाजलाई ताइक्वान्डो खेलेर चाहिँ राम्रो यो ताइक्वान्डो खेलेर चाहिँ राम्रो यो समाजको बाटोमा हिँड्छ। यो एउटा ताइक्वान्डो खेलाडी चाहिँ कुलत कुसङ्गत होइन मा हिँड्दैन, ऊ एकदम सक्षम आफैमा आत्मनिर्भर भएर हिँड्छ। एउटा हामी राष्ट्रको लागि चाहिँ केही गर्छु भन्ने उसको क्षमता विकास गरेर चाहिँ हामी ताइक्वान्डो खेलाडीहरूलाई लैजान्छौँ।
जस्तो खेल र पढाइको पनि कुराकानी गरिसक्नु भएको छ, खास गरी यो शिक्षा र खेललाई चाहिँ सँगसँगै लानको लागि पढाइ पनि नबिग्रियोस् र खेल पनि सँगै जाओस् भन्नको लागि चाहिँ विद्यालय तहमा खास गरी तेक्वान्डो डोजाङहरू पनि सञ्चालनमा आएको जस्तो देखिन्छ। विभिन्न विद्यालयहरूमा डोजाङहरू पनि सञ्चालनमा छन्। यो यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ?
यो एकदम यो इम्पोर्टेन्ट कुरा हो। खेल हाम्रो वास्तवमा खेल र शिक्षा एउटा एकदम नङ र मासु जस्तो। हामीलाई शिक्षा पनि अति आवश्यक कुरा हो, शिक्षा नभई हुँदैन। त्यस्तै शिक्षा सँगसँगै एउटा खेलले के गर्छ, हामी स्वस्थ हुनु जरुरी छ। शिक्षा मात्र पनि भएर भएन, खेल मात्र भएर पनि भएन। शिक्षा र खेल चाहिँ एउटा नङ र मासु जस्तो छ। अब शिक्षा त त्यो एकदम पढ्नै पर्यो, अनिवार्य हो। शिक्षालाई हामी 6 घन्टा 7 घन्टा टाइम दिन्छ भने खेललाई हामी 1 घन्टा 1.5 घन्टा टाइम दिन्छौँ। अब के त 1-1.5 घन्टा भनेको बालबालिकाको एउटा अधिकार कुरा हो होइन। त्यसैले खेल र शिक्षा नङ र मासु जस्तो छ। त्यसैले पढाइ सँगसँगै खेल पनि खेल्नुपर्छ, एउटा स्वास्थ्य हुनुपर्छ। स्वास्थ्य भएपछि उसको मानसिक स्वास्थ्य हुन्छ, ऊ एकदम सक्षम हुन्छ, उसलाई आत्मबल बढेर आउँछ। त्यो आत्मबल बढेपछि उसले आफ्नो सबै कुराहरू अब पढ्नलाई पनि ऊ एकदम सक्षम हुन्छ होइन। अब पढाइ र खेल, त्यही भएर म चाहिँ के भन्छ अभिभावकलाई भने पढ्नुपर्छ, त्यो एकदम कन्टिन्यू हो। विश्वमै बालबालिकाहरू पढ्नुपर्छ र उसको बाल अधिकार भनेर चाहिँ खेलकुद पनि गर्नु पाउनुपर्छ भन्ने जुन छ, त्यसलाई चाहिँ हामीले मध्यनजर राखेर यसलाई पढेर आउँछ, 1 घन्टाको टाइम यसलाई खेल्ने भाँडाकुँडी अन्त बाहिर गुलाली खेल्ने समय चाहिँ हामी ताइक्वान्डोलाई दिउँ न, भविष्यमा यसले पनि यसलाई केही न केही त स्पोर्ट्स सम्बन्धी खेलकुद सम्बन्धी त ज्ञान पाउँछ भनेर अभिभावकले 2-4 पैसाको बडो मुख नहेरिकन त्यहाँ खेलकुदमा हालिदियो भने चाहिँ उसले केही न केही उसबाट त्यो खेलकुदबाट भविष्य हेर्नुपर्छ भन्ने पनि छैन। खेलकुदलाई चाहिँ एउटा हामीले एउटा चाहिँ सुस्थ हुनुको लागि, एउटा स्वास्थ्य हुनुको लागि चाहिँ खेलकुद आवश्यक छ।
सुस्थ हुनको लागि पनि
र अर्को भन्छ गड गिफ्ट भन्छ, कसै सानो समयमा पनि माथि लिन्छ, इन्टरनेसनल खेलाडी हुन्छ, नेसनल हुन्छ, त्यसलाई सरकारले राष्ट्रिय खेल परिषद बनाएको छन्। त्यहाँ विभिन्न योजनाहरू आउँछ अन्तर्राष्ट्रिय खेल्ने खेलाडीलाई, राष्ट्रिय खेल्ने खेलाडीलाई होइन, हरेक 4-4 वर्षमा राष्ट्रिय प्रतियोगिता गराउँछन् होइन, जिल्ला स्तरदेखि अञ्चल सबै गराउँछन्। त्यो के को लागि भन्दाखेरि खेल एउटा खेल्नै पर्छ भनेर राज्यले नै एउटा खेलकुद एउटा राष्ट्रिय खेल परिषद छुट्याइदिएको कारणले चाहिँ त्यो कसको लागि भन्दा त त्यो खेलकुद बालबालिकाहरूको लागि हो। प्रशिक्षकहरू, सहायक प्रशिक्षकहरू छन्, महिनामा अब त्यत्रो त्यत्रो राष्ट्रिय खेल परिषदले खर्च गरेर सहायक प्रशिक्षकहरू राखेका छन्। खेलकुदको आफ्नो आफ्नो जिल्ला जिल्लामा चाहिँ खेलकुदहरू कमिटीहरू छन् होइन। जिल्ला अब गाउँ एउटा नगरपालिकामा चाहिँ प्रशिक्षकहरू छन्। त्यसैले यो खेल्नै पर्छ भन्ने कुरा सरकारले पनि बुझेका छन् र अहिले आएर अभिभावकले पनि बुझेका छन्। त्यो सवालमा निजगढकै कुरा गर्दाखेरि अहिले निजगढको जति पनि अभिभावकहरूले चाहिँ खेल चाहिँ खेलाउनु पर्छ भन्ने मानसिकता सबैमा छ। अब रह्यो कुरा फुटबल खेलाउँ, ताइक्वान्डो खेलाउँ या क्रिकेट खेलाउँ या भलिबल खेलाउँ या ब्याडमिन्टन खेलाउँ, अब अभिभावकहरूले एउटै कुरा सोध्छ, कुनमा कस्तो प्रशिक्षकहरूले कुन ट्रिक गरेर बच्चाहरूलाई खेलाइरहेछ। अब त्यहाँ चाहिँ अभिभावकहरू चाहिँ बच्चाहरूलाई चाहिँ खेलाउनेमा छन्। अब त्यहाँ अब यहीँ आयो ताइक्वान्डो राम्रोसँग सिस्टमसँग गइरहेछ भने सबै ताइक्वान्डोमै झुमिने हो। भोलि अब फुटबलमा राम्रोसँग फुटबललाई चाहिँ त्यसलाई चाहिँ कोचहरूले यहाँको व्यवस्थापन गर्दै लग्यो भने त्यहाँबाट राम्रो फुटबल खेल्ने टिमहरू बालबच्चाहरू निस्क्यो भने त्यो।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। रेडियो सुनिरहनुभएका र अनलाइन टिभी मार्फत हेरिरहनुभएका दर्शक तथा श्रोतावृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा यो ताइक्वान्डो खेललाई चाहिँ माया गरेर होइन, अब आफ्नो तपाईँहरूको बालबच्चालाई चाहिँ एउटा ताइक्वान्डो खेलाएर चाहिँ एउटा खेलाउँछु होइन, खेलाउनु पठाइदिनु पर्यो। र हामीले चाहिँ अब सक्दो हामीले चाहिँ उनीहरूलाई चाहिँ आफ्नो प्रशिक्षण दिएर चाहिँ राम्रो एउटा नागरिक एउटा राष्ट्रको लागि एउटा आफ्नो ठाउँको लागि, आफ्नो बाउआमाको लागि चाहिँ एउटा प्लेटफार्म जस्तो उनीहरूलाई चाहिँ देखाएर चाहिँ हामी गर्नु सक्छौँ होइन भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ बालबच्चालाई चाहिँ ल यसरी गराइदिनु पऱ्यो भनेर चाहिँ हामीलाई त्यस्तो कुरा चाहिँ हामीमै स्वयं आएर चाहिँ भन्दै भने हामीले त्यसलाई हाम्रो कमी कमजोर पनि उहाँहरूले चाहिँ भन्दै भने हामी चाहिँ त्यसलाई सुधार्दै लगेर एउटा बालबच्चालाई चाहिँ राम्रोसँग ट्रेनिङ गराएर चाहिँ एउटा राष्ट्रको लागि चाहिँ हामीले एउटा राष्ट्रिय खेलाडी निर्माण, अन्तर्राष्ट्रिय खेलाडी निर्माण गर्न सक्छौँ उहाँहरूको सहयोग भयो भने।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर महेश्वर पत्रकारज्यूलाई पनि।
हवस् त, आजको लागि फरक प्रसङ्गको समय सकिसकेको छ। फेरि अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि रेडियो निजगढ 107.2 मेगाहर्ज र एनएस अनलाइन टिभी हेर्दै र सुन्दै गर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तुता महेश्वर अधिकारी पनि बिदा चाहन्छु। तपाईँको जय होस्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।